सृष्टि गर भनेर पनि भोलेनाथले नै वरदान दिनुभएको, अनि विष्णुलाई पालन गर भनेर पनि भोलेनाथले नै वरदान दिनुभएको। र तिमीहरूले पालन सृष्टि गर्नु, पालन गर्नु, संहार गर्ने बेला म आउँछु रुद्र रूप भएर भोलेनाथ। त्यसैले भोलेनाथलाई सबै देवताहरूले पनि मान्ने भएकाले देवाधिदेव महादेव भनेर सबै देवताहरूले पनि पूजा गर्ने भएकाले उहाँ देवाधिदेव महादेव हुनुभएको। त्यसैले हामीले कुरा गर्दा, काम गर्दा, व्यवहार गर्दा विचार गरेर बुझेर मात्रै गर्नुपर्छ। ब्रह्माजीले त्यही भन्नु हराउनुहुन्छ यहाँ। अनि वेदको पनि त्यही वाक्य छ भनेको, वेदमा पनि त्यही भनेको छ। अनि विश्वकी जननी प्रकृति देवी विज्ञानन्द सच्चिदानन्दकै कामना अनुसार उत्पन्न भएकी हुन्। भोलेनाथलाई पाउनका लागि पार्वती सती भगवती माताले 12 वर्ष तपस गर्नुभयो। हामीलाई चाहिँ एकछिन मन्दिर आयो, यसो फुल फ्याँको, यसो केही ल्याएर चढायो, ए कति मन्दिर जानु, मन्दिर गर नि केही भएन, शरीरमा सन्चो हुँदैन, छोराको जागिर भएन, छोरीको जागिर भएन, बुढाले माया गरेन, उता के भयो भनेर हामी त्यस्ता कुराको टेन्सन गर्छौँ। भनेपछि पार्वती माताले भोलेनाथलाई पाउन 12 वर्ष तपस गरेपछि बल्ल पाउनुभएको। त्यही पनि हावा मात्रै खाएर, भात मात्रै खाएर, रुखको छारीमा बसेर, घाम हवन गरेको ठाउँमा बसेर, पानी परेको ठाउँमा बसेर, त्यस्तो गरेर आफूले तपस गरेपछि बल्ल भोलेनाथलाई पाउनुभएको। अनि प्रकृतिलाई माया भन्दछन्, उनका प्रत्येक ब्रह्मालाई माया भन्दछन्। यिनै प्रकृतिलाई माई भक्ति पनि भन्दछन्। अनि परमब्रह्म शक्तिमान पनि भन्दछन्। उनै शक्ति र शक्तिमान माया र माईबाट उत्पन्न भएका असङ्ख्य प्राणीहरूले यो विश्व सठासर भरिएको छ। अहिले पृथ्वीमा कति छौँ, कति छौँ हामी? हामी मान्छे ठुलो हौँ, हामी के के नहौँ, हामी सबै जान्ने सुन्ने छौँ भन्छौँ। भगवान्का लागि हामी कमिलो जस्तै हो। यो यत्रो सृष्टिमा हामीले कमिलो जति सानो देख्छौँ नि, कमिलाले भन्ठान्छ मभन्दा उँभो कोही छैन भन्ठान्छ, कमिलाले ऊ सानो छ देख्दैन उँभो। त्यसैले हामी मनुष्य पनि हामीभन्दा माथि केही छैन, हामी नै ठुलो हो, सर्वै सर्व हामी हौँ भन्छौँ। तर हामीभन्दा माथि धेरै कुराहरू छन्। हामी त भगवान्का लागि एउटा कमिलो, एउटा बालुवाको कण सरह मात्रै हो। अनि बाह्यका कर्मेन्द्रिय अन्तस्करणमा पञ्च प्राण उत्पन्न भएर स्थावर जङ्गम पशु पन्छी उनैबाट मानिसहरू देवता दानवहरू पनि उत्पन्न भए। अनि पृथ्वी व्याधि महाभूतदेखि महातत्त्वसम्म।